कस्तो भएको। उता चाहिँ मकैको जुरो हालिसकेछ। हामीले यसरी केलाउँदैछ, बाहिरको बोक्रा फाल्दैछ। यो चाहिँ फुटिसकेको छ, यसलाई चाहिँ अब पिल्ने हो। प्याट्ट भन्छ। हेलो नमस्ते, welcome to my YouTube channel. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ हामी अलि ढिलो ढिलो उठ्यो। अब चाहिँ म खानाहरू पकाउँछु। खाना चाहिँ आज हाम्रो बाबाले ल्याउनु भएको, गाउँबाट ल्याउनु भएको अर्ग्यानिक गाभा, गाभामा दाल हालेर म पकाउँछु। यता चाहिँ यो फुल चाहिँ कस्तो भएको, बल्ल फुलेछ। यो चाहिँ मकै हो। उता चाहिँ मकैको जुरो हालिसकेछ। यता चाहिँ बल्ल यत्रो भएछ। दिन फेरि बिग्रेछ, पानी नपरेको कति भयो, त्यही भएर म चाहिँ माथिबाट तल झर्दै हो। अब चाहिँ म खानाहरू पकाउँछु। यही हो मेरो आजको डेली रुटिन। यो गाभालाई चाहिँ यसरी केलाउनु पर्ने रहेछ। नानीले यसरी केलाउँदैछ, बाहिरको बोक्रा फाल्दैछ। अब चाहिँ म यो गाभा धुन्छु। यो पिनेर राखेको मसला। यसलाई चाहिँ अब दुई चारचोटि लाग्यो भने यो गाभा दाल पाक्छ। त्यसपछि चाहिँ अब म चाहिँ चटनी बनाउँछु। चटनी पनि त्यो लोकल चटनी हो, सानोवाला बाबाले ल्याउनु भएको। अर्ग्यानिक गोलभेडा चाहिँ यस्तो छ, सानो।
चाहिँ लोकल हो, लोकल गाउँमा फल्छ नि त्यो सानो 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 चाहिँ, यो चाहिँ एकदम अमिलो अनि टेस्टी पनि हुन्छ। यसलाई चाहिँ भरे म उमाल्छु। यो चाहिँ सिटी लाग्नु लाग्यो। अब चाहिँ म यहाँ चटनी खोर्सानीहरू पिल्छु, सुकेको खोर्सानी, फुलेको। यो चाहिँ फुटिसकेको छ, यसलाई चाहिँ अब पिल्ने हो। गाबालाई चाहिँ अब चाहिँ म यसलाई चाहिँ यस्तो गर्नुपर्छ कि। अब चाहिँ म यो गाभा र दाललाई झान्छु घिउले। चाहिँ जिम्बु भैँसीको पानी खान लाग्छ, चिसो हुन्छ यो चाहिँ फ्रिजमा हाले जस्तो। मेरो साग पनि पाक्यो। साग चाहिँ मलाई काँचो काँचो खान मनपर्छ कि फेरि प्याट्ट भन्दा काँचो काँचो मिठो हुन्छ। गाभोको तरकारी हो, कस्तो भएछ?
जलिको जलिको मिठो भएको छ। जलको के गाभोको मिठो भएछ।
बजे चाहिँ गिलो भात खानुपर्छ दाँत दुखेर।
खरबुजा काट्छु सबैले। अनि यहाँ चाहिँ पोखरामा यति गर्मी भएको छ अहिले भने साध्यै छैन, यति गर्मी छ। ओहो, अहिले नयाँ अहिले नै पसिना आउने। खरबुजा पनि चिसो, धेरै चिसो त छैन तर खानालाई हुन्छ। फ्रिजमा हालेको चाहिँ हामी मात्रै खान्छ, आमाहरू त माथि हुन्छ। यसमा चाहिँ हल्का बिरन छर्केर खाने। म चाहिँ हल्का बिरन छर्क्यो भने मिठो हुन्छ। खाँदा चिसो नभएको के हो? खरबुजा कस्तो छ?
लाग्यो मलाई थाहै छैन। चिसो रहेछ।
हँसाइदिनु भयो। यो भ्लग चाहिँ अब म यहीँ एन्ड गर्छु। आजको मेरो बिहान दिन यसरी बित्यो। अहिले चाहिँ बल्ल 2 बजेको छ दिनको। अब चाहिँ म भ्लग यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.